जो चाहिँ आदरणीय दाई भूपेन्द्र न्यौपानेज्यूको जन्मदिनको सुअवसर बनाएर आज रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रममा खाना खुवाउने कार्यक्रम रहेको हुँदा घरबाटै यसरी भाँडा कराईमा खाना बनाएर लिएर यहाँ अहिले रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रममा आइपुगेको छ। यहाँ चाहिँ म्याडमहरूले, हाम्रो चाहिँ लाइफ लाइनका सिस्टरहरूले, आदरणीय दाई सामाजिक व्यक्तित्व, समाजसेवी, असल मिलनसार, सहयोगी, मनको धनी भूपेन्द्र न्यौपानेज्यूको आज जन्मदिनको यो सुखद अवसरमा आज रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम दमक 4मा रहेको यहाँका बुवा आमाहरूलाई आज खाना खुवाउने कार्यक्रम रहेको हुँदा यहाँ दाजु अनि भाउजू अनि हाम्रो आदरणीय दाई, हाम्रो भाइ साथै यहाँ आज खाना खुवाउने कार्यक्रम र आज खाना बुवा आमाहरूलाई खाना खुवाएर आफ्नो जन्मदिन मनाइराख्नु भएको छ। र अहिले यति राम्रो संस्कार आइराखेको छ, जसले आफ्नो जन्मदिन आफ्नो कुनै पनि खुसियालीमा वृद्ध आश्रम, बाल आश्रम, अनाथ आश्रम, अपाङ्ग आश्रममा यसरी चाहिँ सेवा गरेर खाना खुवाएर सहयोग गरेर जुन जन्मदिन मनाउने, एनिभर्सरी मनाउने, जो चाहिँ आफ्नो चाहिँ तिथि मनाउने जुन एउटा चाहिँ सकारात्मक कामको सुरुवात भएको छ, आज त्यही सकारात्मक कामलाई अझ थप प्रेरणा दिनको लागि आदरणीय दाईले जो चाहिँ आफ्नो जन्मदिन यहाँ बुबा आमासँग खाना खुवाउँदै बुवा आमालाई खाना दिएर यहाँ मनाइराख्नु भएको छ। आदरणीय दाईलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना। तपाईँले जुन काम गर्नुभएको छ अतुलनीय, एकदमै उदाहरणीय गर्नुभएको छ र यहाँलाई जन्मदिनको एकदमै असीम शुभकामना। तपाईँले सोचेका, तपाईँले चिताएका सम्पूर्ण कुराहरू पुरा हुन्। आउँदा दिनहरूमा नै तपाईँका यस्ता साथ सहयोग, यस्ता भावनाहरू सदैव जागिरहोस् र आजको यो जन्मदिनले तपाईँलाई अझ हर्ष उल्लास, खुसी, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र आश्रम परिवार र म मेरो व्यक्तिगत तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले समाजमा यस्ता एउटा सहयोगी, एउटा चाहिँ सकारात्मक कामले अरू समाजमा पनि अरूलाई पनि प्रेरणा दिन्छ र यो प्रेरणा अरूमा पनि जागोस् र जुन हामीले चाहिँ हाम्रा खुसियालीहरू मनाउँदै गर्दा हामीले फजुल खर्च गर्ने जो चाहिँ हाम्रो परिपाटी छ त्यसलाई चाहिँ चिर्दै आज त्यो फजुल खर्चबाट बचेर यस्तो सेवाको काममा जुन लाग्नुभएको छ, यहाँ आदरणीय दाई भूपेन्द्र न्यौपानेज्यू, भाउजू लगायत न्यौपाने परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले पनि आफ्नो जन्मदिन उत्सव मनाउनु हुँदैछ भने यसरी नै वृद्ध आश्रममा, बाल आश्रममा, अनाथ आश्रममा, अपाङ्ग आश्रममा, अर्थात् जो भोको छ, जो नाङ्गो छ, जो गरिब छ, जो बेसहारा छ, जो दुखी छ, जो गरिब छ, उहाँलाई सहयोग गर्नुहोला। यसरी नै आएर चाहिँ बुवा आमासँग यसरी मनाउनुहोला। त्योभन्दा ठुलो खुसी, त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो उत्सव अरू केही हुन सक्दैन। र आज दाईको जो चाहिँ यो अतुलनीय, यो उदाहरणीय काम छ, यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। र आदरणीय दाईलाई मैले ध्यान आकर्षण गरेँ। आज जन्मदिन, विशेष जन्मदिन बनाएर जो तपाईँले आज हुन त तपाईँ पहिलादेखि नै यसरी नै सहयोग गर्ने र आज मनाउँदै गर्दा कस्तो लागिरहेको छ दाजु? दुई शब्द।
नमस्कार। साँच्चै नै खुसी लागेको छ वृद्ध बुबा आमासँग बसेर
हजुर।
उहाँहरूलाई एक छाक भए पनि सकेको मिठो मसिनो खुवाउँ भनेर नै प्राय मेरो जन्मदिनमा, परिवारको जन्मदिनमा हामीहरू यसको बाद केक अघि नै हजुरले भन्नुभयो, केक काट्ने कुरालाई निरुत्साहित गर्दै एक दिन भए पनि उहाँसँग बसेर खाउँ भन्ने रितलाई प्राथमिकतामा राखेर मैले मेरा जन्मदिनमा यसरी नै मनाउने गर्छु। आशा छ, विश्वास छ, हामीहरूले तपाईँले भने जस्तै हामीहरूले सम्भव भएसम्म दारू पानीमा खर्च, फजुल खर्च गरेर गर्नुभन्दा पनि उहाँहरूसँग एक दिन बसेर खाँदाखेरि जुन प्राप्ति, शान्ति प्राप्ति, जुन आनन्द आउँछ, यो साँच्चै नै आनन्द हुन्छ। उहाँहरूको आशीर्वाद नै संसारको सबैभन्दा ठुलो पवित्र आशीर्वाद हो। यो हाम्रो कर्तव्य पनि हो। ल हस् त, हजुरले रिपोर्टिङ गरिदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। दाजुले जो चाहिँ आज यो बर्थडे अर्थात् जन्मदिन मनाइराख्नु भएको छ, अत्यन्तै खुसी हुनुहुन्छ, अत्यन्तै हर्षित हुनुहुन्छ।
होइन, आइपुगी बस्नु न, सँगै बसेर खाने हो नि त।
हामीले चाहिँ केक काटेर फजुल खर्च गरेर हामीले जो काम गर्नुभन्दा नि यसरी चाहिँ हामीले चाहिँ जो चाहिँ बर्थडे यसरी चाहिँ बुवा आमालाई सेवा गरेर जुन मनाइराख्दा अत्यन्तै खुसी हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ र अत्यन्तै खुसी हुनुभएको छ।
सर, सर आउनु न, तर्फतिरका भए पनि खाउँ न बसेर। लिएर आउनु न।
र बुवा आमाको यस्तो अवस्था छ जो कि यसरी चाहिँ आश्रय लिएर जुन रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रमले आज उहाँहरूलाई सेवा, खाना, बस्न, उपचारदेखि लिएर सबै कुरा दिएको छ। अनि तपाईँ हामी पनि आएर जोडिएर यसरी नै आफ्नो बर्थडे, आफ्नो खुसियाली, आफ्नो उत्सव मनाइराख्दाखेरि कति आनन्द हुन्छ होला बुवा आमाको मनमा। बुवा आमाको एउटा चाहिँ जो चाहिँ उहाँहरूलाई खाना खुवाउँदाखेरि उहाँहरूको मनमा कति आनन्द आउँछ र हामीलाई कति आनन्द आउँछ र उहाँको बुवा आमाको आशीर्वाद पाइन्छ। र आज जुन जन्मदिनमा बुवा आमाहरूलाई यसरी खुवाउन पाउँदाखेरि अत्यन्तै जो पनि खुसी नै हुन्छ। र तपाईँहरू पनि यसरी नै आएर बुवा आमाहरूको सेवा गर्नुहोला, बुवा आमाहरूलाई यसरी नै माया गर्नुहोला, हामीले फजुल खर्च नगरौँ। र यहाँ देख्न सक्नुहुन्छ आदरणीय दाइ भूपेन्द्र न्यौपानेज्यूको आज विशेष जन्मदिनको दिन, जन्मदिनको अवसर पारेर दमक 6मा रहेको जन्मदिन अनि सँगै बुवा आमासँग बसेर बुवा आमालाई खाना खुवाएर आफू पनि सँगै खानुहुँदैछ। यो जन्मदिनको अवसरमा दाजुलाई एकदम धेरै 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 शुभकामना। तपाईँका यी सकारात्मक पाइलाहरू, सहयोगी भावनाहरू, यो सहयोगी मनहरू सदैव यस्तै रहिरहोस्, यस्तै बुवा आमाको सेवा गर्न पुगिरहोस्। तपाईँलाई एकदमै जन्मदिनको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो आश्रम परिवारको तर्फबाट पनि एकदमै धेरै धेरै शुभकामना भन्नुभएको छ। र यहाँले आज बुवा आमासँग बसेर खाँदै गर्दा आफ्नै बुवा आमाको याद साँच्चै मेटिएको छ जस्तो लागेको छ। अत्यन्तै खुसी हुनुहुन्छ दाजु भाउजू। र यसरी नै हामी पनि आफ्नो जन्मदिनमा, खुसियालीमा, उत्सवमा यसरी नै बुवा आमाहरूसँग यसरी नै के अरे चाहिँ बाल आश्रम, वृद्ध आश्रम, अपाङ्ग आश्रम, अशक्त आश्रम, यस्तै चाहिँ गरिब, बेसहारा, हरेक अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गरौँ, यसरी नै खुसी मनाउँ। योभन्दा खुसी संसारमा अरू केही पनि छैन। जीवनमा खुसी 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 भनेर हामी जहिले दुखी हुन्छौँ। खुसी हुनको लागि के गर्नै पर्दैन। यसरी नै एउटा चाहिँ आश्रय लिनुभएका बुवा आमाहरूलाई हामीले थोरै सेवा गऱ्यौँ, थोरै सहयोग गऱ्यौँ, यसरी खाना खुवायौँ अनि सँगै बसेर खायौँ भने योभन्दा आनन्द अरू केही हुँदैन। र फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आदरणीय दाई भूपेन्द्र न्यौपानेज्यूलाई अनि भाउजूलाई एकदमै धन्यवादका साथ दाजुलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल हस्, फेरि आउँदै गर्छौँ।
फेरि फेरि पनि आउने बाचा गर्दै
ल
यो यस्तो बेलामा पनि दशौं पुण्यतिथिमा पनि खुवाउने सहजीकरण गरिदिनु भयो, हुन्छ भनिदिनु भयो, साह्रै खुसी लाग्यो। ल है,
मानेको भयो नि है।
ल सर,
ल हस्, ल लाग्यौँ ल।
ल सर लाग्यो।
जिन्दगानीमा केलाको पानी कति आनन्द आयो नि आज। हेर दाजु।
हो।